नेपाली जनताको मुख्य चाहना भनेको भौतिक पूर्वाधार चाहिँ विकास हो, आर्थिक समृद्धि हो, सुशासन हो, सामाजिक न्याय हो। जनताले त्यो खोजेका चाहिँ छन्। तर आज हाम्रो राजनीतिका मूल चाहिँ मुद्दाभन्दा सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ। यसका लागि चाहिँ हामीले बेलैमा सोच्न जरुरी चाहिँ छ। हामीले विगतमा पनि केही त्यस्ता गतिविधिहरू चाहिँ भएका चाहिँ थिए। मुख्य गरी संविधान जारी भइसकिसकेपछि एकले अर्कोलाई आरोप र प्रत्यारोप चाहिँ गर्ने, संसदमा उग्र तपाईँको गालीमा उत्रिने जुन परिस्थिति सिर्जना चाहिँ भयो, यसले गर्दाखेरि नेपाली राजनीतिको राजनीतिक संस्कारमा केही फेरबदल आयो। यसले गर्दा समाज दुर्घटनातिर जाने खतराहरू दिन प्रतिदिन चाहिँ बढ्दै गएका चाहिँ थिए। त्यसैले अहिले म भन्छु, पुराना राजनीतिक पार्टीहरूले केही गरेनन्, सबै बिगारे बर्बाद गरे भन्ने कुराको भाषण गर्न त सजिलो छ, तर आज हामीले के गर्यौँ भन्ने कुराको उत्तर जनतालाई चाहिँ हामीले दिन निकै गाह्रो विषय चाहिँ हो। यसका लागि प्रतिपक्षले अहिले जे विषय उठाएका चाहिँ छन् सरकारका लागि, यसलाई हामीले कुनै दुश्मनी चाहिँ ठान्ने र यो आलोचनालाई बिल्कुल सहनै नसक्ने र त्यसपछि प्रतिरोधमा उत्रिने भन्दा अहिले सरकारको मुख्य जिम्मेवारी भनेको जनताका तमाम समस्याहरूको समाधान गर्नु हो। चुपचाप चाहिँ लागेर जवाब भनेको कामले जवाब चाहिँ दिने हो, तर सरकार चाहिँ कामले जवाब दिने भन्दा पनि अहिले विभिन्न प्रकारका प्रचारबाजीहरू र विभिन्न प्रकारका फन्डाहरू जे गरिराखेका चाहिँ छ, सरकारले यो नितान्तै अपरिपक्व र काँचो काम चाहिँ गरिराखेका छ। यसले गर्दा जनतामा आशा होइन, सरकारप्रति अविश्वास चाहिँ पैदा हुँदै गइराखेका चाहिँ छ।